त्यही भएर हुनुभन्दा अगाडि बुझियो भने त्यो चिज बच्न सक्छ। अब त्यो बितिसके पछाडि रुनुको पनि केही औचित्य छैन, अर्थ छैन सज्जन। एकजना स्त्री रहेछन्, एकजना पुरुष रहेछन्। प्रेम सम्बन्धमा बसेको 7-8 वर्ष भएछ। ती स्त्रीले ती पुरुषलाई साह्रै गाली गर्ने, कराउने, कहिले पनि खुसी नहुने, सधैँभरि झैझगडै गरिरहने प्रवृत्ति देखाउँदै रहेछ। एक दिन ती पुरुष साह्रै चिन्तित हुँदै बसिरहेका थिए। ती स्त्रीले भनेछिन्, बरु तिमी मर्देऊ मलाई ढुक्क हुन्छ। ती पुरुषले विचार गरे, भन्छन्, अरे म मर्दा तिमी खुसी हुन्छौ? तिनले भने, अवश्य म खुसी हुन्छु, तिमी मर्देऊ, काम छैन तिम्रो, जहिले जहिले सताएको छ। पुरुषले विचार गरे, आखिर मैले यसैका लागि भनेर यो संसारमा बुबा त्यागे, आमा त्यागे, घर त्यागे, परिवार त्यागे, सारा जगतै यही माथि ठाने, अब म मर्दा यसलाई सुख हुन्छ भने म मर्दिन्छु भनेर पंखामा झुन्डिएर आफ्नो प्राणलाई त्याग गरिदियो। सत्य घटना हो यो, कुनै बनावटी घटना होइन, सत्य घटना, घटेको घटनै हो यो। जब उसको प्राण गयो तब ती स्त्री आएर अनि पश्चाताप गर्दै रुन लागिन्, आहा तिमीले किन यस्तो गर्यौ, मेरो जीवन आज मैले तिमीलाई अर्पण गरेको थिएँ, किन यसो गर्यौ, किन यसो गर्यौ भनेर पश्चाताप गर्न लाग्यो। अब मर्नुभन्दा अगाडि पश्चाताप गरेर मिलेर बसेको भए आज उनले न प्राण त्याग्थे न उनलाई दुःख हुन्थ्यो। उनले महत्त्व बुझ्न सकिनन्, तत्पश्चात रुन थालिन्। यता सती महारानीले पनि प्राण त्यागिसके पछाडि सारा जगतमा अब हल्ला फैलिन लाग्यो कि सतीले आफ्नो प्राणलाई दक्षको यज्ञमा त्याग गरिन्।